Welcome back to my channel. आज चाहिँ मौसम यस्तै छ। अब घर जान आँटेको, अब घर गएको बाटोमा देखाउने छु। म ढिलो आए पनि अब देखि चाहिँ लगातार हुनेछ।
ढिलो आयो बाबालाई कर भयो भन् भनेको त्यसको भला।
जाउँ ल। अब चाहिँ घर। हँ? कस्तो गइन हौ? गएर आएको। कतिखेर? बिहान गएको। ल घर गएर देखाउँछु।
11 बजी भात खाएर दबाई खानु पर्ने छैन।
माछा पाक्दै रहेछ। एकछिन फेरि अब चाहिँ
के गरे काकी?
ल, पोखरीबाट ल्याएको है हामीले मारेर।
पक्षपात।
त्यो चाहिँ राइट म घर आइसकेँ। घरमा चाहिँ माछाहरू ल्याएको रहेछ उहाँ पोखरीबाट। अनि अब यहाँ पकाएर खाने होला। यहाँ दाउरा बोकिरहेको छु। ए।
त्यो धनियाँ नि ले।
कहाँ छ धनियाँ चाहिँ?
उहाँ आन्टीको बारीमा छ।
बारी। हाँ? बारीमा? ल, धनियाँ लिन गएको। धनियाँ बिना फेरि सब्जी मिठो हुँदैन भन्ने कुरा सबलाई थाहा छ होला। मासु, मासु, मेन मासु। ओ, के छ भाइ? ठिक छ? यहाँ आइज न। यहाँ हाई भन्दैन भ्लगमा। हाई भन्, हाई भन्दे, हेलो भन् न। अब चाहिँ म यहाँ उयो लिन आएको धनियाँ, अनि धनियाँ लिएर गएर तरकारी पकाएर खाने हो। धनियाँ फेरि लोकल हुन्छ बारीको, हाम्रो चाहिँ लोकलै हुन्छ। भात कति बसाएको छ हेर्नु पर्ने अरे मैले। यस्तै छ, एक कुकर रहेछ। अबि ला, यहाँ अड्की त, धनियाँ त अड्किरहला। यस्तो नि हुन्छ। ल लाग्दिएको ल, म चाहिँ अब धनियाँ लिएर। ल यस्तै छ। यहाँ अझै हुनुहुन्छ, अझै बसिरहेछ। ल अहिले फेरि भेट्छु। ल अहिले तरकारी पाक्दैछ, माछा पखाल्नु अरे। अब यो फेरि टेना छ हौ, काम पनि टेना। माछाको गिल्सहरू निकाल्दो रहेछ यहाँ हल्का घटपट। यसको फेरि उयो जरा निकाल्दैनौँ क्या हामी, जरा ननिकालिकन पकाउँछौँ क्या। ए पकाउँछौँ अरे, जरा निकालिकन खानु चाहिँ मिठो हुन्छ क्या लोकलको। तपाईँले कस्तो गरी खानुहुन्छ, हामी त्यसरी नै खान्छौँ। यहाँ गफगाफ हुँदैछ। ल अहिले एकछिन फेरि देखाउँछु। अब चाहिँ भात खाने बेला भएछ। भात खानलाई सबजना रेडी हुँदैछन्। भात खान सबजना रेडी हुँदैछन् यहाँ भाइ।
कसले खान्छ यो? यो सुन्तला कसले खान्छ?
भाइले अरे हौ।
भाइले।
यसको नाम के हो भन्? यो के हो?
फ्रिजमा राख्नु न त्यो त।
यो के हो भन?
बनाएको छ त्यो।
सुन्ता भन्। कसलाई यसको नाम भन, अनि दिन्छु। भाइ, यो के हो? यो के हो भन? है। केले हाल्नु?
केले हाल्नु?
के भनेको? देखाउँदैन। सुन्ता। भाइलाई सुन्ता। सुन्तालाई भन् छिटो। म दिन्न।
दिनुहुन्न उतालाई त। सुन्तला नाम भन्न नाम।
यो कसले खान्छ?
ए, के तताउनु हो?
यो कसले?
जमेर।
यो कसले खान्छ?
जाडो भयो नि त।
दाल हेर्न यहाँ यस्तो बनाइछ।
चिसो भयो।
भाइ, के हो यो?
यहाँ माछा छ।
ला।
भरेको लागि। हँ?
पाजी।
ए माछा कहाँ जाउँ भन्छ बाबै?
स्याङजाङ पाजा, स्याङजाङ पाजा आउनु
आइज भाइ आइज।
यो हटाइदिनु न हौ
त्यो माछा लिन आएको माछै मात्रै छ त, के कटाइदिनु?
भाइ, यो हटाएर इस्कुस गइदिनु र मुनि राख् त।
भाइला
त्यहाँ राख्नु
माछाको बेला पनि इस्कुस बैगुन राखेर हुन्छ?
यता बाजे, कहिले कहिले मिलो हुँदैन त, मुनि राख्नु, त्यो भुइँमा राख्नु, थालमाथि नराख्नु, अहिले भात खानु परेन।
कहाँ राख्नु यो? यहाँ भुइँमा राखिदिएको छु। हाम्रो फेरि यस्तै हुन्छ राख्ने ठाउँ चाहिँ, किनकि गाउँले हो नि त, के गर्नु यस्तै छ जिन्दगी। यहाँ यस्तो छ।
पानी खेलाउँदा खेलाउँदा गरेर हो कि के हो नि, हेर्नु त।
भला भलासँग हाल्नु छ नि, केटा केटा माछा सँगै हालेन, सानो सानो माछा सँगै गर्नु।
अनि म थिएन नि त।
ओइ
अब भ्लग पोखरीको भ्लग पनि अब आउँछ छिटै, भोलि मार्छन् होला, भोलि म देखाउने छु।
के गर्नु अरे आशा?
अब त्यही हो,
ए हाल है, कति साह्रो मलाई उठ्नै मन लागेको छैन।
खानासाना खाएर देखाउने छु।
भाइ
म चाहिँ खानासाना खाएर निस्किसकेँ आन्टीको घरबाट। अब घर जान्छु, ढल्किन्छु, अनि के के हुन्छ सब थोक देखाउने छु। अभी त ओभर म चाहिँ धेरै दिन भएको थियो भ्लग नबनाएको, किनकि अब आफ्नै कामहरू हुन्छ, अब गर्नै पऱ्यो व्यवस्था। ल अहिले म होमवर्क पनि छ यार, आज होमवर्क पनि गर्नुपर्ने छ। अब एकछिन म फेरि आउनेछु ल गाइज। अहिले चाहिँ म भर्खर उठेको सुतेर यहाँ केटाकेटीहरू आएको रहेछ। यहाँ उयो पनि अझै माछै तार्दै हुनुहुँदो रहेछ यार मम्मी। अघि त्यो के हाई भन्दै
दादाले माछा भन्ने।
अब चोक जानुपर्ने छ, चोकमा सानो काम छ। अनि चोक गएर आएर अनि चोकमा के के हुन्छ सब त देखाउने छु। चोकमा के हुन्छ अलिक देखाउँछु अहिले एकछिनमा। ल म अहिले चोक जान्छु। के भयो भाइ? चोक आएको अवस्था। ल अब म त जान्छु होला खानु। ल अहिले एकछिनमा भेटौँ। गाइस म फेरि आइसकेँ। आज चाहिँ भिडियो सर्ट हुने भयो, किनकि आज हल्का बिमारी बिमारी छु, घाँटीमा कफ फसेर बोल्नै पनि भएको छैन। म चाहिँ भ्लग इन गर्न आएको। को कोले अन्तिमसम्म हेरिदिनु भयो, लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। यति भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद गाइज। म भोलि फेरि आउनेछु यसरी नै यही अनुहार लिएर, यो कुच्चोको अनुहार लिएर। ल गाइज बाई।